नमस्कार भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो बसाइमा मैले तपाईहरुलाई तन्त्र अपसी सम्बन्धी मन्त्र लिएर आएको छु। भक्त सज्जन वृन्द, यदि तपाई हामीलाई कहीँ कसैले कहीँ कतैबाट कुनै तान्त्रिक विधिबाट कुनै तन्त्र मन्त्र गर्ने व्यक्तिले, कुनै धामी झाँक्रीले तन्त्र गर्यो, तन्त्र मन्त्र गराइदियो अथवा मन्त्रद्वारा कुनै तन्त्र हामीमाथि गराइदियो, हामीमाथि वार गराइदियो भने हामीहरूको जीवनमा असाध्यै कठिनाइ हुन्छ। पक्कै पनि तपाईँहरू तन्त्र मन्त्र गर्ने अथवा तपाईँहरू झारफुक गर्ने मान्छेलाई असाध्यै ज्ञान हुन आवश्यक छ। तन्त्रकाण्ड कसरी गरिन्छ, कसले गर्छ, कसरी गर्छन्, यो विषयमा ज्ञान हुनु जरुरी छ। भक्त सज्जनवृन्द, यदि तपाईँहरू सामान्य झारफुक गर्नुहुन्छ भने यो विषयमा जानकार हुनुहुन्न र तपाईँहरू यदि अलि राम्रै तरिकाले झारफुक गर्नुहुन्छ भने यो विषयमा जानकार हुनुहुन्छ। आज म तपाईँहरूमाझ कुनै पनि तान्त्रिक विधिद्वारा कुनै पनि तान्त्रिक व्यक्तिले तपाईँ हामी उप अथवा जो कोही व्यक्तिलाई यदि तन्त्रकाण्ड गरिदियो, मन्त्रद्वारा तन्त्रकाण्ड गरिदियो भने त्यति बेलाको समयमा उसलाई हामीले कसरी जोगाउने, उसलाई कसरी सुरक्षित गर्ने, त्यो तन्त्र कसरी वापस गराउने, त्यो तन्त्र कसरी जसले गरेको छ उसले कसरी फिर्ता गराउने, सो विषयमा जानकारी दिनलाई म आज तपाईँहरूमाझ यो भिडियो लिएर आएको छु। भक्त सज्जनवृन्द, सर्वप्रथम त तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ जीवन उपयोगी तपाईँहरू सबैजनालाई काम लाग्ने भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले त्यो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यो भिडियोलाई तपाईँहरूले आफ्नो साथीहरू मार्फत भनेर साथीहरूमा पनि सेयर गरेर पुर्याइदिनु होला, किनभने तपाईँको साथीहरूले पनि यो यस्ता कुराहरू सम्बन्धित जानकारी पाउनुहुनेछ भन्ने मैले आशा बोकेको छु। भक्त सज्जनवृन्द, कतिपय अवस्थामा झारफुक गर्ने क्रममा सामान्य झारफुक गर्ने व्यक्तिलाई अलि सिपालु हाले, अब्बल हाले धामी झाँक्रीले के गर्नुहुन्छ भने विचार गर्नको लागि अथवा उहाँलाई सिद्ध्याइदिनको लागि, उसको जीवन समाप्त पारिदिनको लागि तन्त्र विद्याद्वारा तन्त्रकाण्ड गरिदिनु भएको हुन्छ। तन्त्रकाण्ड गरेका हुन्छन्। धेरै अघोरीहरूले पनि तन्त्रकाण्ड गरेका हुन्छन्, धेरै बाबुहरूले तन्त्रकाण्ड गरेका हुन्छन्। जसले बढी तामसिक साधना गर्दछन्, तामसिक साधना गर्ने मान्छेहरूले तन्त्रकाण्ड गरेका हुन्छन्, बाण हान्ने गरेका हुन्छन्, बाण हान्ने गरेका हुन्छन्। उनीहरूले हरेक किसिमका जलबाण, थलबाण, गोटीबाण लगायतका धेरै किसिमको बाण हान्ने गरेका हुन्छन्, अग्निबाण हानेका हुन्छन्, धेरै धेरै किसिमका हुन्छन्, हाड बानेका हुन्छन्, नसाको बाण हानेका हुन्छन्, अङ्ग अङ्गको बाण हानेका हुन्छन्, कुन ठाउँमा कुन बाण हान्ने, गोटी बाण कहाँ हान्ने, यस्ता किसिमको बाणहरू उनीहरूले चलाएका हुन्छन्। विशेष गरी तामसिक साधना गर्ने धामी झाँक्रीहरूले यो बाण चलाएका हुन्छन्। जसले मसानलाई लिएर मसानलाई खेलाउनुहुन्छ उहाँहरूले यस्तो बाण चलाउनु भएको हुन्छ। हामी यस्तो कुराहरूबाट सावधान रहनुपर्छ। यदि तपाईँसँग कुनै तान्त्रिक व्यक्तिसँग तपाईँको भनाबैरी भयो भने सो अवस्थामा पनि तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले तपाईँलाई तान्त्रिक विधिद्वारा तन्त्र गरेका हुन्छन्। यदि तपाईँसँग तान्त्रिक व्यक्तिसँग झैझगडा परेन, तर तपाईँले आफ्नै घर वरिपरिका छर छिमेकी साँध सदियारीसँग सामान्य भनाबैरीमा झगडा गर्नुभयो, तपाईँलाई उनीहरूले रिस गरे, ती साँध सदियारी ले चाहिँ सामान्य भनाबैरीमा रिस गरे, तपाईँको छर छिमेकी हुनसक्छ, तपाईँको आफन्त हुनसक्छ, तपाईँको चाहिँ साँध सदियार पानी पँधेर जोसुकै हुनुहुन्छ उहाँहरूसँग तपाईँको यदि झगडा पऱ्यो भने सामान्य विषयमा झगडा पर्दा पनि कतिपय अवस्थामा मान्छेले रिस गरेर त्यस्ता व्यक्तिहरू हुन्छन् जसले खराब व्यक्तिले रिस गरेर तपाईँलाई त्यस्तो ठाउँमा पुर्याइदिनुहुन्छ जुन ठाउँ तन्त्र गर्ने तान्त्रिक व्यक्तिबाट जानुहुन्छ र तपाईँ उप तन्त्र मन्त्रद्वारा तन्त्र प्रयोग गर्न लाउनुहुन्छ। पक्कै पनि सो सम्बन्धमा मैले तपाईँहरूलाई आज त्यस्तो अवस्था भयो भने कसैले आफूमाथि तन्त्रवार गरिएको हामीले थाहा पायौँ भने, हामीलाई महसुस भयो भने हामीले त्यसबाट जोगिन के गर्ने, सो विषयमा जानकारी दिन आएको छु। भक्त सज्जनवृन्द, सबैभन्दा पहिला भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो भनाइ राख्नुहोला र यदि तपाईँको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला। र यही भिडियोको डिस्क्रिप्सनमा मैले मेरो वाट्सएप नम्बर दिनेछु, वाट्सएपको लिङ्क दिनेछु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो मनमा लागेको कुराहरूलाई वाट्सएपमा चाहिँ पठाउनुहोला, म्यासेज गर्नुहोला, एसएमएस गर्नुहोला र म त्यो एसएमएस अथवा तपाईँहरूको म्यासेज हेरेर रिप्लाई दिनेछु। भक्त सज्जनवृन्द, तन्त्र कसैले आफूमाथि तन्त्र काँड गर्यो भने सो बेलामा चाहिँ हामीले त्यो तन्त्रलाई कसरी अपस गराउने, मन्त्रद्वारा तन्त्रलाई चाहिँ अपस गराउन सकिन्छ। पहिलो म तपाईँहरूलाई मन्त्र भनिदिनेछु। मन्त्र भनिसकेपछि यसलाई कसरी सिद्ध गर्ने र प्रयोग कसरी गर्ने त्यो सम्बन्धीमा जानकारी गराउनेछु। आउनुहोस् अब मन्त्रपट्टि लागौँ। तन्त्र अपसी मन्त्र शाबर मन्त्र रहेको छ, हनुमानसँग सम्बन्धित मन्त्र रहेको छ। ओम एक ठो सरसो सोला राई, मोरो पटवल की रजाई, खाए खाए पडे मार, जै करे ते भरे, उलट विधाता ही पर परे, शब्द साँचा पिण्ड काँचा, हनुमानका मन्त्र साँचा, फोरो मन्त्र ईश्वर वाचा। असाध्यै थोरै छोटो समयमा हामीले काम तत्कालै गर्न सक्ने मन्त्र रहेको छ। यो असाध्यै शीघ्र फल हुने, हामीले यो मन्त्र असाध्यै छिटो प्रभाव दिने मन्त्र रहेको छ। यो शक्तिशाली उग्र प्रचण्ड मन्त्र रहेको छ, हनुमानको मन्त्र। यसको लागि तपाईँहरूले यो भो मन्त्र, अब यसलाई हामीले सिद्ध कसरी गर्ने त? यो हनुमान शाबर मन्त्र भएको कारणबाट यसलाई तपाईँहरूले कम्तीमा पनि यो मन्त्रलाई, शाबर मन्त्रको आफ्नो तरिका हुन्छ, अध्ययन हुन्छ, विधि विधान हुन्छ, त्यसमा रहेर शाबर मन्त्र सिद्ध गर्ने विधानमा रहेर तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुनेछ। यो मन्त्रलाई सिद्ध गर्नलाई तपाईँले 10,000 जप गर्नुपर्ने हुन्छ। होली, ग्रहणको समय अथवा शिवरात्रि अथवा कुनै पनि शुभ कार्यमा शुभ योग पारेर, सर्वसिद्ध योग पारेर यो मन्त्रलाई तपाईँले जप गर्नुहोला। तपाईँ उत्तर अथवा पूर्व मुख गरेर रातो आसनमा, रातो कपडाको आसन बनाएर, रातै कपडा पहिरेर रातो कपडाको आसन बनाएर यो मन्त्रको प्रयोग गर्नुहोला। उत्तर अथवा पूर्व फर्केर। त्योसँगै तपाईँले एउटा बत्ती पनि बाल्नुहोला। आफ्नो पूजा कोठा छ भने तपाईँले पक्कै पनि बत्ती बाल्नुहुन्छ। गाईको घिउमा बत्ती बालेर यो मन्त्रलाई तपाईँले 10,000 जप्नुहोला। यसलाई एकै दिनमा 10,000 जप्नुपर्छ भन्ने छैन। तपाईँले यो मन्त्रलाई विशेष गरी अरू समय पाउनु भएन, भ्याउनु भएन भने औँसीको आधा रातमा, औँसीको 9 बजे पछाडि, रातिको 9 बजे पछाडि तपाईँले मन्त्रलाई जप्नुहोला। यो मन्त्रलाई तपाईँले 10,000 जसरी पुऱ्याउनु होला। 10,000 पुगेपछि यो मन्त्र सिद्ध हुनेछ। यो हनुमानसँग सम्बन्धित मन्त्र रहेको छ। त्यस कारणले अब यो मन्त्र सिद्ध त भयो, यसलाई कसरी प्रयोग गर्ने त्यो पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। यदि कोही कसैले कुनै व्यक्ति उप तन्त्रकाण्ड गरिदियो, तन्त्र हानिदियो, मन्त्रद्वारा तन्त्रकाण्ड गरिदियो यदि भने, कसैलाई त्यस्तो प्रयोग गरेको छ यदि भने, तपाईँले सकेसम्म सरसों छैन भने रायो है, सरसों अथवा रायो लिनुहोला। त्यो सरसों अथवा रायो एक मुठी लिनुहोला। त्यो एक मुठी रायो अथवा सरसोंमा थोरै नुन मिसाइदिनु होला। त्यो सरसों र अथवा रायो अथवा सरसोंमा नुन मिसाइसके पछाडि तपाईँले यो मन्त्र जप गर्दै, मन्त्र स्क्रिनमा पनि दिनेछु म, यो मन्त्रको जप गर्दै तपाईँले सम्बन्धित बिरामी, तन्त्रवादसँग सम्बन्धित बिरामीलाई उसको शिरमा 7 पटक यो मन्त्र पढ्दै उतारा गर्नुहोला। उसको शरीरमा 7 पटक उतार गरिसकेपछि त्यो रायो र खरानी अथवा त्यो रायो र नुन अथवा त्यो सरसौँ र नुन मिसिएको, नुनसँग मिसाएको सरसौँ अथवा रायोलाई त्यो 7 बार तपाईँले शिरदेखि पाउसम्म उतारो गर्नुहोला। 7 बार उतारो गरिसकेपछि नजिकै अथवा आगोको भुग्रोमा त्यो पोकै हालिदिनु होला। जुन तपाईँले उतारो गर्नुभएको छ त्यसलाई त्यो आगोमा हालिदिनु होला। जसले गर्दा के हुन्छ भने जसले तपाईँलाई अथवा तन्त्रवाद ग्रसित व्यक्ति छ त्यसलाई जसले त्यो तन्त्र गरेको छ त्यो तन्त्र त्यही व्यक्तिलाई फर्केर जानेछ। त्यस पछाडि यो विधि गरिसकेपछि, मन्त्रद्वारा यो विधि गरिसके पछाडि बिरामीले छिटै राहत महसुस गर्नेछ भन्दै भक्त सज्जनवृन्द, आजको यो बसाइमा तपाईँहरू माझ तन्त्र अपस गर्ने बारेमा जानकारी गराउँदै तपाईँहरूको माझ यो भिडियोबाट ओझेल पर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। बिदा दिनु स्वस्थ, धन्यवाद, नमस्कार।